नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दाहाल र नेपालले देशलाई अन्धकारमा धकेलेको प्रधानमन्त्री ओलीको आरोप, सांसद किनबेच रोक्न संसद भङ्ग गरेको तर्क।
प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशन गरेको पाइएन। सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा सूचना माग।
भारतले अनुदानमा दिएको 10 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो, निर्धक्क भएर लगाउन विज्ञको सुझाव।
500 श्रमिक इजरायल पठाउने गरी नेपालले गर्यो प्रोटोकलमा हस्ताक्षर। न्यूनतम तलब $1500।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा पुलिसले लुम्बिनी प्रदेशलाई हरायो, एपीएफद्वारा गण्डकी पराजय। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेकपाका दुवै पक्षले आरोप प्रत्यारोप जारी राखेका छन्। निकै तल्लो स्तरमा ओर्लिएर पुराना सहयात्रीको उचितो काट्ने क्रम रोकिएको छैन। आज पनि काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षको खोइरो खन्नुभयो। एक रिपोर्ट।
नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाकै अर्को पक्ष दाहाल नेपाल समूहले देशलाई अन्धकारतिर धकेलेको आरोप लगाएका छन्। काठमाडौँमा दिनहुँ जसो हुने भेला तथा कार्यक्रमलाई सम्बोधन गर्दै आएका ओलीले बिहिबार आफू निकट पत्रकारले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आफू रातो झण्डा फहराउनेहरू भएको बताए। उनले पेरिस डाँडा जस्तो कालो झण्डा फहराउने नभएको दावी गरे।
हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइनौँ। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइनौँ। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला होइनौँ। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन।
प्रधानमन्त्री ओलीले दाहाल नेपालले चलचित्रमा जस्तो तमासा देखाएको आरोप समेत लगाए। दाहाल नेपालले बुद्धि गलत ठाउँमा लगाएको मात्रै होइन, तीव्र रूपमा भइरहेको विकासलाई रोक्ने प्रयास गरेको पनि बताए। संसद र सांसद किनबेच र लेनदेनको समीकरण बनाउने खेल सुरु गर्न खोजेपछि आफूले प्रतिनिधि सभा विघटन गरेको ओलीको दावी छ।
संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बीचमा गिभ एन्ड टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न खोज्यो। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्।
प्रधानमन्त्री ओलीले देश बनाउनमा लागि परोस् भन्ने परिकल्पना गरेको तर पार्टीभित्र कहिल्यै समर्थन र सहयोग नपाएको गुनासो गरे। कार्यक्रममा अर्थमन्त्री तथा नेकपा ओली पक्षका नेता विष्णु पौडेलले प्रतिनिधि सभा पुनः स्थापनाको सम्भावना नै नभएको दावी गरे। अदालतमा विचाराधीन रहेको मुद्दामाथि बोल्दै पौडेलले सदनको बहुमतको समर्थन रहेकै बेला प्रधानमन्त्रीले संसद विघटन गरेकाले पुनः स्थापना हुनै नसक्ने तर्क गरे।
प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यद्यपि अहिले चाहिँ के भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति विभिन्न प्रकारका तर्कहरू प्रस्तुत गरिएका छन्, दलिलहरू प्रस्तुत गरिएका छन्, तर म यहाँलाई भन्न चाहन्छु प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। संविधानको धारा 85 ले प्रतिनिधि सभा विघटन हुन सक्ने, 5 वर्ष अगावै पनि प्रतिनिधि सभा विघटन हुन सक्ने प्रबन्ध गरेको छ।
प्रधानमन्त्री ओलीले भारतीय टिभी च्यानललाई दिएको अन्तर्वार्ता र जी न्युजले सगरमाथाको नाम फेर्न चलाएको अभियानको बचाउ गर्दै अरूले राष्ट्रवादको तमासा देखाएको आरोप समेत लगाए। अर्का अध्यक्ष दाहालले युद्धका सहयोद्धाका छोराछोरीका लागि नभएर आफ्नो परिवारका लागि काम गरेको प्रधानमन्त्री ओलीको आरोप छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
नेकपा दाहाल नेपाल पक्षले सरकार विरुद्ध भोलिको प्रदर्शन शान्तिपूर्ण हुने दावी गरेको छ। केन्द्रीय कार्यालय कोटेश्वरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक तथा प्रवक्ता योगेश भट्टराईले भोलिको विरोध सभाको तयारी पूरा भएको जानकारी दिनुभयो। विरोध सभामा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
स्थानबाट सुरु भएको जुलुस रत्नपार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ। उक्त मूल जुलुस रत्नपार्क, पुतली सडक, भद्रकाली, शहीद गेट, सुन्धारा हुँदै भ्रिकुटी मण्डपको विरोध सभामा परिणत हुनेछ। मूल जुलुसको नेतृत्व पार्टी अध्यक्षद्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्षद्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ।
काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट निस्किएका र्याली रत्न पार्कमा जम्मा भई अध्यक्षद्वय दाहाल र नेपालको नेतृत्वमा भ्रिकुटी मण्डपमा विरोध सभामा परिणत हुनेछ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले आसेपासे र कार्यकर्ता बाहेकलाई खुसी पार्न नसकेको टिप्पणी गर्नुभएको छ। संसद विघटन कदम विरुद्ध कंग्रेसले आज गरेको कार्यक्रम अन्तर्गत काठमाडौँमा आयोजित विरोध कोर्ट सभामा नेता सिंहले ओलीले बोलीमा मात्र कीर्तिमान राखेको बताउनु भएको हो। नेता सिंहले प्रधानमन्त्री ओलीलाई संविधान तथा संघीय कानून अनुसार राज्य सञ्चालन गर्ने मात्रै अधिकार भएको तर्क गर्नुभयो।
विशेष अधिकार कहाँबाट छ र? विशेष अधिकार प्रधानमन्त्रीलाई त यो चाहिँ जुन नेपालको संविधान बमोजिम र सङ्घीय कानुन बमोजिम राज्य सञ्चालन गर्ने मात्रै अधिकार छ।
नेता सिंहले प्रधानमन्त्री ओलीले घोषित निर्वाचन पनि नगराउने दावी गर्नुभयो।
अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन भएसँगै दलहरूबीच सडकमा कसको पक्षमा कति जनमत देखाउने भन्ने प्रतिस्पर्धा नै चलेको छ। लोकतन्त्रको रक्षाका लागि भन्दै दुवै पक्ष सकेसम्म बढी नागरिक सडकमा उतार्न लागि परेका छन्। तर पुरानै अनुहारहरूलाई सत्तामा पुर्याउन जनता फेरि सडकमा उत्रिन आवश्यक छ कि छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीबाट चिडिएका आम नागरिक सत्ताको भरपर्दो र योग्य विकल्प खोजिरहेका छन्। तर मैदानमा देखिएका अनुहार भने पटक पटक प्रधानमन्त्री भएर धित नमरेकाहरू मात्रै। धेरै पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा ज्योतिषीको भविष्यवाणीलाई पत्याएर कुर्सीमा आसीन हुने दौडमा छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री बनिसके। नेकपाकै अर्का अध्यक्ष माधव कुमार नेपाल र जसपा सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पनि एक एक पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। उनीहरू आफू परिवर्तन भए, परिवार र नातागोतालाई परिवर्तन गराए। जुनै जोगी आए पनि कानै चिरेका भन्ने नेपाली भनाइ जस्तै जनतामा भने केही परिवर्तन देखिएन। तिनै नेता अहिले जनतालाई सडकमा उत्रिन आह्वान गरिरहेका छन्। कसैको प्रधानमन्त्री बन्ने इच्छा पूरा गर्नकै लागि जनता सडकमा आउन आवश्यक छ त?
अब यो संसदीय व्यवस्थाको लागि मान्छे मर्न तयार हुन्छन्? त्यस्तो पनि व्यथिति कुरा गर्न हुन्छ? हुन्छन् यो संसदीय व्यवस्थालाई ल तिमी त्यो भनेको त तिम्रो कुर्सीको लागि रहेछ। अब प्रचण्डजीको कुर्सीको लागि, केपी ओलीको कुर्सीको लागि मान्छे मरिदिनु पर्ने, अब घाइते अपाङ्गता भइदिनु पर्ने, अब बेपत्ता भइदिनु पर्ने, जुन बेला भए भए जति एक फेर छक्क्याउन सके छक्क्याए, झुट्याउन सके झुट्टो कुरा बोले, अब सम्भव छैन। जनताले चिने।
कोरोना महामारी रोकथाममा सरकार पूर्ण असफल भएको छ। मुलुक आर्थिक रूपले तहस नहस हुँदा राज्यकोषका स्रोतहरू साँगुरिँदै गएका छन्। औपचारिक अनौपचारिक रूपमा बेरोजगारी समाधानका लागि कसैसँग प्रष्ट कार्यदिशा छैन। भ्रष्टाचार, कालोबजारी, नातावाद र किरोपावाद मौलाएको छ। देश पूर्ण रूपले अस्तव्यस्त बन्दा जनतालाई प्रयोग गर्ने र सत्ता आफ्नो हातमा लिन नेताहरू अझै दौडधुप गरिरहेका छन्।
अब जनताले कसैको चाहनामा अथवा विगत दिनमा गरेका गल्तीहरूलाई फेरि दोहोऱ्याउने स्थिति नआउन दिन सक्दछन्। त्यसकारण राजनीतिक दलहरूले विगत दिनमा जुन खालको गल्तीहरू दोहोऱ्याए त्यो अब दोहोरिने छैन भन्ने कुरा जनतालाई विश्वास दिलाउन नसकेको कारणले पनि अहिले आन्दोलन धेरै नचम्किएको हो। त्यसैले आन्दोलन चम्किनुभन्दा पहिले, धेरै क्षति हुनुभन्दा पहिले यसको निकास निकाल्नेतिर लाग्नुपर्दछ। सबैजना एक ढिक्का भएर अदालतले पनि त्यसमा योगदान गर्नुपर्दछ।
यसअघि पनि जनताले सडकमा आएर विभिन्न खाले आन्दोलनको सामना गर्नु पर्यो। 2035-36को विद्यार्थी आन्दोलन, 46को जनआन्दोलन र 62-63को माओवादी जनयुद्ध सहितको दोस्रो जनआन्दोलन जनताकै पहलमा व्यवस्था परिवर्तन गर्न सफल बने। तर यी आन्दोलनले ल्याएको परिवर्तनले सत्ता र शक्तिमा पुगेकाहरू मात्रै परिवर्तन भए, देश र जनताको स्तर भने उस्तै। यी सबै परिदृश्य हेर्दा पटक पटक असफल नेतालाई सत्तामा पुर्याउन वा प्रधानमन्त्री बनाउनकै लागि जनता सडकमा आउन आवश्यक छ त? योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा राजपत्रमा प्रकाशित सूचना माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस राष्ट्रपति भण्डारीले सदर गरेको भनी राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले माग गर्नुभएको हो। यसअघि अधिवक्ता ओमप्रकाश अर्याल र टीकाराम भट्टराईले संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिले सदर गरेपछि राजपत्रमा प्रकाशित भएको थाहा नपाएको बताएका थिए। राष्ट्रपति कार्यालयको वेबसाइटमा मात्रै सूचना प्रकाशित भएकाले प्रतिनिधि सभा विघटन अनाधिकृत भएको उनीहरूको तर्क थियो। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदक अधिवक्ता ज्ञानेन्द्र आरणले पनि यो विषय उठाएपछि इजलासले राजपत्र छ कि छैन भनेर सरकारी पक्षलाई सोधेको थियो। सरकारी कदमको रक्षा गर्न उपस्थित महान्यायाधिवक्ता कार्यालयका अधिकारीले भने जवाफ दिन सकेनन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा आज 4 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1979 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 336 जना कोरोना संक्रमित थपिएका छन्। आज 226 जना डिस्चार्ज भएका छन्। हाल देशभर 3779 सक्रिय संक्रमित रहेका छन्। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख मात्रा खोप हस्तान्तरण गरेको छ। बालुवाटारमा आज आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई थप 40 लाख डोज खोप आवश्यक रहेको बताउनुभयो। उहाँले भारत सरकारले नेपाललाई थप खोप कसरी उपलब्ध गराउन सकिन्छ भनेर छलफल गर्ने बताउनुभयो।
We need more 14.3 million doses. So it's a little bit larger volume. I believe that India will be ready to supply us.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारत सरकारको सहयोग निरन्तर हुने बताउनुभयो। उहाँले छिमेकी पहिलो नीतिलाई भारतले प्राथमिकता दिएको बताउनुभयो।
यसैबीच भारत सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप काठमाडौँ आइपुग्यो। विभिन्न आशंका उठिरहेका बेला विज्ञ पनि भारतमा निर्मित खोप नेपालीका लागि प्रभावकारी रहेको दावी गर्छन्। एक रिपोर्ट।
कोरोना भाइरस संक्रमण विरुद्ध लड्न भारतले दिएको खोप बिहिबार नेपाल आइपुगेको छ। भारतले पहिले प्रतिबद्धता जनाए अनुरूप 10 लाख मात्रा खोप नेपाल पठाएको हो। अक्सफोर्ड र एस्ट्राजेनेकासँग मिलेर बनाइएको यो खोप 70 देखि 90% सम्म प्रभावकारी रहेको विभिन्न अनुसन्धानले देखाएको छ। खोप न्यायपूर्ण रूपमा वितरण गर्ने सरकारको भनाइ छ। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा खोप उपलब्ध गराउने सरकारको भनाइ छ।
यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु।
विभिन्न देशमा दुष्प्रभाव देखिएकाले सर्वसाधारण खोपप्रति ढुक्क हुन सकेका छैनन्। विज्ञ भने भारतमा बनेको यो खोपले नेपालमा नकारात्मक असर नगर्नेमा विश्वस्त छन्।
23 जना चाहिँ 80देखि 90 वर्ष माथिका बुढाबुढीको मृत्यु भयो। त्यो 23 जनाको मृत्यु भइसकेपछि र इजरायलमा एकजना व्यक्तिको मृत्यु भयो, त्यस्तै एकजना नर्सको पनि मृत्यु भएको छ। यसरी चाहिँ मृत्यु भइसकेपछि धेरै मान्छेहरूले खोप लगाउन युरोपमा, अमेरिकामा पनि अलिकति हिचकिचाएको देखिएको छ। र खास गरेर यो खोप चाहिँ अलिकति पहिले चाहिँ राजनीतिक कर्मीले लगाउनु, स्वास्थ्य कर्मीले लगाउनु, सुरक्षाकर्मीले लगाउनु, अनि मात्र हामी आम जनताले चाहिँ लगाउँछौँ भन्ने खालका कुराहरू पनि आइरहेको छ।
सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी, अग्रपंक्तिमा खटिने सुरक्षाकर्मी, सफाईमा संलग्नहरूलाई खोप दिने तयारी गरेको छ। यो खोप भण्डारण र ढुवानीका दृष्टिले नेपालका लागि उपयुक्त रहेको दावी गरिएको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
युवा तथा खेलकुद मन्त्री दावा तामाङले कोरोना संक्रमणको महामारीमा स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। काठमाडौँको लैनचौर स्थित नेपाल स्काउट कार्यालयमा आज आयोजित कार्यक्रममा मन्त्री तामाङले कोरोना लगायत अन्य विपदका बेला स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको हो। उहाँले स्काउटिङ अभियानलाई विस्तार गर्न सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
विपदको घडीमा विपद व्यवस्थापनमा पनि भूमिका निर्वाह गर्दै सचेतनता, उद्धार लगायतको जुन काम गर्दै आउनुभएको छ, यो असाध्यै सराहनीय र प्रशंसनीय काम हो भन्ने मलाई लाग्छ। यहाँहरूसँग हातेमालो गर्ने र सदा सदा म यहाँहरूसँगै साथमा रहने प्रतिबद्धताका साथ म आफ्नो भनाइ यहीँ अन्त गर्छु।
कार्यक्रममा मन्त्री तामाङलाई पनि स्काउटको दीक्षान्त गराइएको थियो। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले उहाँलाई दीक्षान्त एवं पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
अब पालो आर्थिक समाचारको। 500 जना नेपाली श्रमिक पठाउने गरी नेपालले इजरायलसँग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगार विभागमा महानिर्देशक कुमार दाहाल र नेपालका लागि इजरायलका राजदूत खनान गोडेरले प्रोटोकलमा हस्ताक्षर गरेका हुन्। गत असोज 14 गते श्रमिक आपूर्तिबारे नेपाल र इजरायलबीच श्रम सम्झौता भएको थियो। 500 नेपाली केयर गिभर लैजाने गरी भएको यो सम्झौता अनुसार श्रमिक पठाउन दुई देशले छलफल गरेर प्रोटोकल तयार गरेका हुन्। विभागका महानिर्देशक कुमार दाहालले अब इजरायलमा केयर गिभरका रूपमा श्रमिक लैजान एक आन्तरिक कार्यविधि जारी गरेर विज्ञापन प्रकाशित हुने जानकारी दिनुभयो। इजरायलमा यो सम्झौता अनुसार 60% महिला र 40% पुरुष केयर गिभर इजरायल जानेछन्। यसरी जाने केयर गिभरले त्यहाँका स्याहार केन्द्रहरूमा काम गर्नेछन्। न्यूनतम तलब $1500 हुनेछ। त्यसमध्ये $310 खाना र आवास सुविधा बापत रोजगारदाताले कटौती गर्नेछ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनामा विदेशी वस्तुको आयातमा कमी आउँदा निर्यातमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको 6 महिनाको तथ्याङ्क अनुसार 5% आयातमा कमी आउँदा 6%ले निर्यातमा वृद्धि भएको हो। विभागको तथ्याङ्क अनुसार 6 महिनामा 6 खर्ब 61 अर्ब 24 करोड बढीको विदेशी वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.81% कमी हो। यसैगरी 6 महिनाको अवधिमा 60 अर्ब 79 करोड 79 लाख बराबरको स्वदेशी वस्तु निर्यात भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकाको 46औं राष्ट्रपतिमा जो बाइडेनले क्यापिटल हिलमा शपथ ग्रहण गरे। अमेरिकाको डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपतीय निर्वाचनमा जित हात पारेका बाइडेनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्टले शपथ ग्रहण गराएका हुन्। एक रिपोर्ट।
अमेरिका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले 46औं राष्ट्रपतिको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहण समारोह बुधबार वासिङटन डीसी स्थित युएस क्यापिटलमा भएको हो। बाइडेनले शपथ लिँदा 128 वर्ष पुरानो बाइबल छुएका थिए। सन् 1983 देखि सो बाइबल बाइडेन परिवारसँगै छ। सन् 2009 र 2013मा लगातार दुई पटक उपराष्ट्रपतिमा चुनिँदा उनले त्यही बाइबलमाथि हात राख्दै शपथ लिए। समारोहमा लेडी गागाले अमेरिकाको राष्ट्रिय गान गाइन्। जेनिफर लोपेजले पनि साङ्गीतिक प्रस्तुति दिइन्।
This land is my land. From California to the New York Islands, from the Redwood Forest.
78 वर्षीय बाइडेन राष्ट्रपतिका रूपमा 4 वर्ष व्हाइट हाउसमा रहनेछन्। उनी पहिलो पटक 1972मा डेलावेयरका सेनेटर बनेका थिए। बाइडेनसँगै भारतीय मुलुकी कमला ह्यारिसले पनि उपराष्ट्रपतिको रूपमा शपथ लिएकी छिन्। कमला अमेरिकी इतिहासमै पहिलो महिला उपराष्ट्रपति बनेकी छिन्। राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमलाले शपथ समारोहमा सहभागी हुनुअघि चर्चमा प्रार्थना गरेका थिए। क्यापिटल हिल पनि झक्की झकाउ बनाइएको थियो। बाइडेनले आफ्नो जितलाई लोकतन्त्रको जितका रूपमा लिएका छन्। उनले शक्तिको बलमा सत्ता नचलाउने प्रतिबद्धता पनि जनाएका छन्। बाइडेन गत नोभेम्बर भएको राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्पलाई पछि पार्दै विजयी भएका थिए। उक्त निर्वाचनको नतिजामा ट्रम्पले असन्तुष्टि जनाउँदै आएका थिए। तर ट्रम्पका समर्थकको विरोधका बावजुद पनि अमेरिकी संसदले बाइडेनलाई विजय घोषणा गरेको थियो। चुनावको परिणाम आएदेखि नै व्हाइट हाउस छाड्न आनाकानी गरेका निवर्तमान राष्ट्रपति ट्रम्प शपथ ग्रहण कार्यक्रममा उपस्थित समेत भएनन्। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा लुम्बिनी प्रदेशलाई 74 रनले पराजित गर्दै पुलिसले दोस्रो जित निकालेको हो। पुलिसले दिएको 311 रनको लक्ष्यसहित पछ्याएको लुम्बिनीले 50 ओभरमा 7 विकेट गुमाएर 236 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि सौरभ खनालले 74 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै देव खनालले 49 रन बनाउँदा कप्तान कृष्ण कार्कीले अभिजित रहँदै 40 रन बनाए। पुलिसका राशिद खान र पवन सराफले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 4 विकेट गुमाएर 310 रन बनाएको थियो। पुलिसका लागि सुनिल धमलाले शतकीय पारी खेले। पहिलो शतक बनाउने क्रममा सुनिलले 145 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 104 रन बनाए। यसैगरी आजै मूलपानी मैदानमा भएको अर्को खेलमा एपीएफले गण्डकीलाई 6 विकेटले पराजित गरेको छ। गण्डकीले दिएको 107 रनको लक्ष्य आसिफ शेखको 78 रनको मद्दतमा एपीएफले 4 विकेट गुमाएर पूरा गर्यो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दाहाल र नेपालले देशलाई अन्धकारमा धकेलेको प्रधानमन्त्री ओलीको आरोप। सांसद किनबेच रोक्न संसद भङ्ग गरेको तर्क।
प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशन गरेको पाइएन। सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा सूचना माग।
भारतले अनुदानमा दिएको 10 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। निर्धक्क भएर लगाउन विज्ञको सुझाव।
500 श्रमिक इजरायल पठाउने गरी नेपालले गर्यो प्रोटोकलमा हस्ताक्षर। न्यूनतम तलब $1500।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा पुलिसले लुम्बिनी प्रदेशलाई हरायो। एपीएफद्वारा गण्डकी पराजित।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।